यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टीएससी बुस्टरमा। साथीहरू, माध्यमिक तहको प्रथम पत्रको परीक्षा 2081 साल चैत्र 16 गते हुँदैछ। त्यस कारणले गर्दा यस परीक्षामा सम्मिलित हुन लाग्नुभएका साथीहरूलाई सहयोग गर्ने हेतुले आजबाट मैले माध्यमिक तह केन्द्रित 15 दिने कमान्डो कोर्स चाहिँ सञ्चालन गर्न गइरहेको छु। साथीहरू, यसमा मैले जनरल कुरा गर्दिनँ, स्पेसिफिक कुरा गर्छु। के कुरा गर्दा अब्जेक्टिभ क्वेसनहरू चाहिँ मिल्छन्, त्यो तरिकाले चाहिँ मैले डिल गर्नेछु। साथीहरू, प्रश्न पढेर नाम निक्लिँदैन। यो बजारमा चाहिँ यति सेट प्रश्न उति सेट प्रश्न भनेर आएका हुन्छन्। फेसबुकमा नि विभिन्न इन्स्टिच्युटहरूले लाइभ बनेर चाहिँ प्रश्न मात्रै राखेका हुन्छन्, अनि प्रश्न राख्यो, अप्सन राख्यो, यो एन्सर भन्छन्। त्यो तरिकाले पढेर तपाईँको चाहिँ नाम निक्लिँदैन। साथीहरू, पढ्ने तरिका त्यो पनि होइन, ख्याल गर्नु होला। प्रश्न पढेर नाम निक्लिँदैन। नाम निक्लनुको निमित्त, नाम निकाल्नुको निमित्त दिएको कन्टेन्टको गुदी कुरो चाहिँ पढेर जाने हो, अनि अप्सन हेरेर एनालाइसिस गरेर चाहिँ मिलाउने हो। त्यस कारणले गर्दा यो कमान्डो क्लासमा मैले पूर्ण रूपले गुदी कुरो मात्र गर्नेछु साथीहरू, नम्बर फर्स्ट। अर्को कुरो तपाईँको चाहिँ यो अलिकति अवधि छोटो नै छ। अब यस अवधिमा बाँकी यस अवधिमा चाहिँ मैले यो शिक्षा खण्ड, त्यसपछि गएर यो सामान्य ज्ञान खण्ड अनि संविधान र ऐन नियमावली खण्ड, यी तीनवटा खण्डलाई चाहिँ समावेश गर्नेछु। र टाइम रह्यो भने चाहिँ यो आइसिटी र जीके बारेमा पनि, आइसिटी र यो आइक्यू को बारेमा पनि चर्चा गर्नेछु। नत्र यो आइसिटी र आइक्यू को बारेमा चाहिँ तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। अन्य विषयवस्तुलाई चाहिँ मैले समेट्ने छु साथीहरू। अब यो चाहिँ साथीहरू माध्यमिक तह केन्द्रित विशेष अब चाहिँ कक्षा अर्थात् चाहिँ कमान्डो कोर्स भएको हुनाले यहाँ टक गरिएका विषयवस्तु चाहिँ एक एक तपाईँहरूले जान्नुपर्ने हुन्छ। तसर्थ यस भिडियोलाई पूर्ण रूपले नछुटाइकन पूर्ण समय हेरेर आफूलाई अब्बल बनाउनु होला र तपाईँको चाहिँ यो इक्जाममा चाहिँ हिट गर्नु होला भन्न चाहन्छु। र यो मैले बनाएको कमान्डो कोर्स केन्द्रित भिडियोलाई तपाईँले स्किप गर्नुभयो भने अथवा चाहिँ अलिकति हेर्ने अलिकति छोड्ने गर्नु भने तपाईँको चाहिँ गोल हिट हुँदैन। तपाईँको गोल हिट हुनुको निमित्त यहाँ टक गरिएका एक एक पोइन्टलाई चाहिँ पूर्ण रूपले हेर्नुपर्ने हुन्छ। तसर्थ यस भिडियोलाई पूर्ण रूपले हेरेर आफूलाई अब्बल बनाउनको निम्ति अनुरोध गर्दै अब म सिधै विषयवस्तुमा चाहिँ प्रवेश गर्न चाहन्छु साथीहरू। र मैले मेरो विषयवस्तु चाहिँ खण्ड ख को होइन शिक्षासँग सम्बन्धित पार्टबाट चाहिँ सुरु गर्नेछु। अब शिक्षा खण्डको पहिलो पार्ट, पहिलो युनिट रहेको छ साथीहरू, शिक्षाको परिचय र नेपालको शैक्षिक इतिहास। शिक्षाको परिचय र नेपालको शैक्षिक इतिहास र नेपालको शैक्षिक इतिहास भनेको छ। र यसभित्र चाहिँ तीनवटा सब टपिकहरू राखेको छ साथीहरू। यसभित्र तीनवटा सब टपिकहरू राखेको छ। शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू, नेपालको आधुनिक प्रवृत्ति, शिक्षाको आधुनिक प्रवृत्ति, त्यसपछि गएर नेपालको आधुनिक शैक्षिक इतिहास भनेर तीनवटा टपिक राखेको छ। माध्यमिक तहलाई र आधारभूत तहलाई सोध्ने क्वेसनमा चाहिँ टोटल्ली फरक हुन्छ साथीहरू। माध्यमिक तहलाई जनरल खाले क्वेसन सोध्दैन, बढी मात्रामा एनालाइटिकल क्वेसन सोध्ने गर्छ। त्यसैले यस खण्डमा चाहिँ मैले टोटल्ली चाहिँ माध्यमिक तह केन्द्रित भएको हुनाले कस्ता खाले क्वेसन सोध्न सक्छ त्यससँग सम्बन्धित पनि चर्चा गर्नेछु। अब तपाईँहरूलाई चाहिँ यस खण्डबाट, यस युनिटबाट चाहिँ शिक्षा भनेको के हो अथवा चाहिँ शिक्षाको परिभाषा तलको मध्ये के हो भन्ने तरिकाले क्वेसन आउँदैन, एकदम क्लियर हुनु होला साथीहरू, है त। अब यसबाट आउने के हो त भन्दा तीनवटा सब टपिक होइन छुट्याएको छ। अब त्यसमा चाहिँ कसरी सोध्न सक्छ भनेर मैले एक एक चर्चा गर्नेछु। अब सब टपिक 1.1 मा रहेको छ शिक्षाको स्वरूप, उद्देश्य र कार्य। 1.1 मा चाहिँ शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरु भनेको छ। अब सबभन्दा पहिले मैले चर्चा गर्न चाहन्छु साथीहरू शिक्षाको स्वरूप। शिक्षाको स्वरूप भनेको चाहिँ शिक्षा प्राप्त गर्ने माध्यम हो साथीहरू, ख्याल गर्नुहोस् है। शिक्षा प्राप्त गर्ने माध्यम हो शिक्षाको स्वरूप भन्नाले। हामीले शिक्षा कसरी प्राप्त गरिन्छ त? ती माध्यमहरूलाई शिक्षाको स्वरूप भनिन्छ। र हामीले विशेष गरी तीन तरिकाबाट शिक्षा चाहिँ प्राप्त गरिन्छ अथवा शिक्षाको स्वरूप जम्मा तीनवटा छ। कसरी हामीले शिक्षा प्राप्त गरिन्छ? एउटा चाहिँ औपचारिक, अर्को चाहिँ अनौपचारिक। हेर्नुहोस् है, औपचारिक, अनौपचारिक र अर्को भनेको चाहिँ रहेको छ साथीहरू अरीतिक। यी तीन प्रकारले चाहिँ हामीले शिक्षा प्राप्त गर्दछौँ। अब त्यसो भने यो औपचारिक भनेको के, अनौपचारिक भनेको के र अरीतिक भनेको के, एक एक गरी म छोटोमा चर्चा गर्छु। छोटो भन्दा साथीहरू औपचारिक शिक्षा भनेको के भन्दा औपचारिक शिक्षा भनेको चाहिँ विद्यालय, महाविद्यालयमा प्राप्त गर्ने शिक्षा चाहिँ औपचारिक शिक्षा हो। यसमा चाहिँ शिक्षाका उद्देश्यहरू पूर्व निर्धारित हुन्छन्, शिक्षण विधि पूर्व निर्धारित हुन्छ, हैन? त्यसै गरी पाठ्यक्रम, हैन, समय, शिक्षकहरूका चाहिँ पूर्व मापदण्डहरू तोकिएका हुन्छन्। र यो भनेको चाहिँ बढी मात्रामा अलचक हुन्छ र कडा अनुशासनमा चाहिँ यो आधारित हुन्छ र सबैलाई एकै प्रकारको शिक्षा चाहिँ प्राप्त हुन्छ। सबैलाई एकै प्रकारको चाहिँ शिक्षा दिन्छ, सबैलाई एकै प्रकारको चाहिँ शिक्षा दिन्छ र यसले प्रमाणपत्रलाई चाहिँ बढी हैन महत्त्व दिन्छ र विश्वमा चलेको सबैभन्दा बढी प्रचलित शिक्षा भनेको चाहिँ के हो? औपचारिक शिक्षा हो। तपाईँ हामीले प्राप्त गरेको शिक्षा पनि के हो? औपचारिक शिक्षा हो। यति विषयवस्तु जान्नु होला औपचारिक शिक्षा, योभन्दा बाहिरबाट चाहिँ क्वेसनहरू आउँदैन। अब त्यसो भने अनौपचारिक शिक्षा भनेको चाहिँ के त? अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा भनेको चाहिँ साथीहरू औपचारिक शिक्षा पद्धति भन्दा औपचारिक शिक्षा पद्धति भन्दा बाहिर रही दिइने शिक्षा भनेको चाहिँ के हो? अनौपचारिक शिक्षा हो। र यो अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षाको उल्टो होइन साथीहरू। अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षाको यो चाहिँ के हो भन्दा औपचारिक शिक्षाको परिपूरक र विकल्प दुवै हो साथीहरू, विकल्प दुवै हो। एकदम कुरो केमा क्लियर हुनु होला भन्दा साथीहरू, अनौपचारिक शिक्षा भनेको औपचारिक शिक्षाको उल्टो होइन। अनौपचारिक शिक्षा भनेको चाहिँ औपचारिक शिक्षाको परिपूरक र विकल्प दुवै हो। र यो अनौपचारिक शिक्षा भनेको चाहिँ निड बेस्ड हुन्छ, निड बेस्ड अथवा यो चाहिँ केमा हुन्छ, केमा आधारित हुन्छ? यो चाहिँ आवश्यकतामुखी हुन्छ, आवश्यकतामुखी हुन्छ हो। अनौपचारिक शिक्षा निड बेस्ड अथवा आवश्यकतामुखी हुन्छ र यो चाहिँ के हुन्छ? सिप केन्द्रित हुन्छ, सिप विकासमा चाहिँ बढी हैन जोड दिएको हुन्छ यसले भने यो चाहिँ पूर्ण रूपले के हुन्छ, लचक हुन्छ र यो चाहिँ कडा अनुशासनलाई यसले प्रतिनिधित्व गर्दैन, प्रमाणपत्रलाई चाहिँ यसले बढी फोकस गर्दैन, यसमा पनि क्लियर हुनुहोला। र अनौपचारिक शिक्षाको माध्यमबाट चाहिँ 4.2% व्यक्तिहरू चाहिँ शिक्षित भएका छन्, यो चाहिँ ख्याल गर्नुहोला। 4.2% व्यक्तिहरू शिक्षित भएका छन् के को माध्यमद्वारा भन्दा अनौपचारिक शिक्षाको माध्यमद्वारा। ल, यति कुरो चाहिँ जान्नु होला अनौपचारिक शिक्षा भने। अब अर्को रहेको छ साथीहरू अरीतिक शिक्षा। अरीतिक शिक्षाको स्वरूपमा अर्को स्वरूप भनेको चाहिँ अरीतिक शिक्षा हो। अरीतिक शिक्षा भनेको चाहिँ पुर्खाबाट, हाम्रा पुर्खाबाट यो गर अथवा यो नगर भन्दै हैन दिँदै आएको शिक्षा, भन्दै दिँदै आएको शिक्षा, दिँदै आएको शिक्षालाई चाहिँ अरीतिक शिक्षाभित्र राखिन्छ साथीहरू। पुर्खाबाट हैन यो गर अथवा यो नगर भन्दै जुन प्रकारले शिक्षा दिँदै आइएको छ नि हामीलाई व्यवहारिक शिक्षाहरू, ती चाहिँ अरीतिक शिक्षाभित्र पर्दछन् साथीहरू। यस प्रकार शिक्षाको स्वरूपमा औपचारिक, अनौपचारिक र अरीतिक, यसमा चाहिँ क्लियर हुनुहोला। यति जान्नुभयो भने योबाट आउने क्वेसन चाहिँ मिल्छ साथीहरू। अब म प्रवेश गर्न चाहन्छु शिक्षाका उद्देश्य। शिक्षाका उद्देश्य, शिक्षाका उद्देश्यलाई विशेष गरी दुई प्रकारले बाँडिन्छ साथीहरू। एउटा चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्य, अर्को चाहिँ शिक्षाको सामाजिक उद्देश्य। सामाजिक उद्देश्य हेर्नुहोस् है, व्यक्तिगत र सामाजिक। शिक्षाले व्यक्तिमा चाहिँ, शिक्षाले व्यक्तिलाई कसरी सहयोग गर्दछ भन्ने कुरो चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्य भित्र पर्दछ भने शिक्षाले समाजलाई कसरी सहयोग गर्दछ भन्ने कुरो चाहिँ शिक्षाको सामाजिक उद्देश्यभित्र पर्दछ। अब तपाईहरुलाई एक्जाममा चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन, अथवा शिक्षाको सामाजिक उद्देश्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले सोध्छ। अब शिक्षाको व्यक्तिगत उद्देश्यको कुरा गर्दा अन्तर्गत चाहिँ साथीहरू शिक्षाले व्यक्तिलाई कसरी सहयोग गर्दछ भन्ने कुरो पर्छ। अब त्यसो भने व्यक्तिगत उद्देश्यभित्र के पर्दछ त भन्दा जस्तो अन्तर्निहित प्रतिभाको विकास होला, हो, अन्तर्निहित हैन प्रतिभाको चाहिँ विकासको कुरो, आत्म संरक्षणको कुरो हैन, आत्म अभिव्यक्तिको कुरो, आत्म अभिव्यक्तिको कुरो। अब यी कुराहरू चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छन् भने शिक्षाको सामाजिक उद्देश्यभित्र चाहिँ विशेष गरी शिक्षाको सामाजिक उद्देश्यभित्र चाहिँ यो संस्कृतिको संरक्षण हैन, संस्कृतिको चाहिँ हस्तान्तरणका कुराहरू चाहिँ शिक्षाको सामाजिक उद्देश्यभित्र पर्दछ। अब तपाईले के बुझ्नु पर्यो भन्दा एउटा शिक्षाले व्यक्तिलाई कसरी सहयोग गर्दछ र एउटा शिक्षाले तपाईको समाजलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरा यी भित्र पर्दछन् भन्ने कुरो बुझिसके पछाडि अब अप्सन हेरेर तपाईले व्यक्तिगत उद्देश्य के हो, सामाजिक उद्देश्य के हो भन्ने कुरा चाहिँ छुट्याउन पक्कै पनि सक्नुहुन्छ। एउटा समाजको कुरो गर्दा एउटा चरित्र विकास पनि यही भित्र पर्छ, ख्याल गर्नुहोस् है साथीहरू। यो चरित्र विकासको उद्देश्य पनि सामाजिक उद्देश्यभित्र पर्छ। एकचोटि सोधेको छ, चरित्र विकासको उद्देश्य तलको मध्ये कुन भित्र पर्दछ भनेर। चरित्र विकासको चाहिँ उद्देश्य भनेको चाहिँ त्यो चरित्र विकासको उद्देश्य भनेको चाहिँ सामाजिक उद्देश्यभित्र पर्दछ भन्ने कुरो चाहिँ साथीहरूले बुझ्नु पर्यो। ल, यो भए साथीहरू शिक्षाका उद्देश्य। अब म प्रवेश गर्न चाहन्छु शिक्षाका कार्यहरू। शिक्षाका कार्यहरूको कुरो गर्दा साथीहरू विशेष गरी यो 6 प्रकारका रहेका छन् शिक्षाका कार्यहरू। पहिलो चाहिँ शिक्षाको चाहिँ व्यक्तिगत कार्य, दोस्रो चाहिँ शिक्षाको सामाजिक कार्य। अब शिक्षाको सामाजिक कार्य अन्तर्गत पनि चारवटा रहेका छन्। एउटा चाहिँ परम्परागत कार्य, अर्को चाहिँ प्रगतिशील कार्य। हेर्नुहोस् है, परम्परागत कार्य, प्रगतिशील कार्य, त्यसै गरी अर्को चाहिँ रहेको छ शिक्षाको तटस्थ कार्य र अर्को रहेको छ शिक्षाको क्रान्तिकारी कार्य। यो परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य र क्रान्तिकारी कार्य गरेर शिक्षाका चारवटा कार्य हुन्छन् भनेर चाहिँ यो ब्रुबेकरले पनि भनेका छन्। ब्रुबेकर तपाईलाई इक्जाममा जसरी सोध्न सक्छ, जस्तो शिक्षाको सामाजिक कार्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्न सक्छ। यो भयो भने यी चारवटा पर्छन्, योभन्दा बाहेकको पर्दैन भन्ने कुरो बुझ्नु होला। परम्परागत शिक्षाका कार्यलाई चाहिँ परम्परागत, प्रगतिशील, तटस्थ र क्रान्तिकारी भनेर कसले हैन भनेको भयो ब्रुबेकर। यस प्रकार शिक्षाको चाहिँ व्यक्तिगत कार्य, शिक्षाको चाहिँ सामाजिक कार्य, अब त्यसै गरी शिक्षाको चाहिँ राष्ट्रिय कार्य, शिक्षाको चाहिँ अन्तर्राष्ट्रिय कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, अब त्यसै गरी शिक्षाको चाहिँ आर्थिक कार्य, त्यसै गरी शिक्षाको चाहिँ परामर्श कार्य। यस प्रकार शिक्षाका कार्यहरूलाई 6 प्रकारले चाहिँ हैन बाँडेको पाइन्छ। तपाईलाई इक्जाममा आउने चाहिँ शिक्षाका कार्य भित्र चाहिँ जस्तो शिक्षाको व्यक्तिगत कार्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन, शिक्षाको राष्ट्रिय कार्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन, अथवा शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले सोध्छ। त्यस कारणले गर्दा यसमा तपाईँहरूले क्लियर हुनुपर्छ। अब व्यक्तिगत कार्यको कुरो गर्दा साथीहरू, एउटा व्यक्तिमा व्यक्तिगत कार्यको कुरो गर्दा साथीहरू, एउटा व्यक्तिमा शिक्षाबाट के कुराको अपेक्षा गरिन्छ त्यो कुरो चाहिँ व्यक्तिगत कार्यभित्र पर्छ। अघि कुरा गरिएका व्यक्तिगत उद्देश्यभित्र पर्ने विषयवस्तुहरू नै शिक्षाको चाहिँ व्यक्तिगत कार्यभित्र पर्छ। जस्तो यो भित्र हैन व्यक्तिको अन्तर्निहित प्रतिभाको विकासको कुरो, आत्मसंरक्षणको कुरो, आत्मअनुभूतिको कुरो, आत्मअभिव्यक्तिका कुराहरू सबै व्यक्तिगत कार्यभित्र पर्दछ। त्यसैले यसमा मैले डिटेलमा अब चाहिँ जान चाहिनँ। अब म जान चाहन्छु शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्ने चारवटा विषयवस्तु, परम्परागत, प्रगतिशील, तटस्थ र क्रान्तिकारी भनेको चाहिँ के हो। त्यसपछि एक एक गरी म जानेछु। अब परम्परागत कार्य, शिक्षाको परम्परागत कार्य भनेको चाहिँ के हो त भन्दा ख्याल गर्नु होला। शिक्षाको परम्परागत कार्य भनेको चाहिँ संस्कार र संस्कृतिको जस्ताको तस्तै रूपमा, जस्ताको तस्तै रूपमा संरक्षण र हस्तान्तरण, संरक्षण र संस्कार र संस्कृतिको जस्ताको तस्तै रूपमा संरक्षण र हस्तान्तरण गर्नु भनेको चाहिँ शिक्षाको परम्परागत कार्य अन्तर्गत पर्छ। यसले सकारात्मक र नकारात्मक कुनै पनि पक्षलाई चाहिँ केलाउँदैन, एकदम क्लियर हुनु होला। अब त्यसो भने शिक्षाको प्रगतिशील कार्यले चाहिँ के भन्छ? प्रगतिशील कार्य। शिक्षाको प्रगतिशील कार्यले के भन्छ भन्दा यो सामाजिक व्यवहारमा चाहिँ हो, सामाजिक व्यवहारमा थोरै भए पनि परिवर्तन हुनुपर्छ, थोरै भए पनि के हुनुपर्छ? परिवर्तन हुनुपर्छ, शिक्षाले गर्नुपर्छ। अलिकति केही विकृति विसङ्गतिहरू छन् भने तिनीहरूलाई अलिकति सच्याएर जानुपर्छ भन्छ प्रगतिशील कार्य। अलिकति भए पनि अगाडि जानुपर्छ, प्रगतिको दिशामा चाहिँ अगाडि जानुपर्छ, अलिकति सुधार हुनुपर्छ है भन्ने हैन कुरो गर्छ प्रगतिशील कार्य। ल साथीहरू, त्यसै गरी अर्को कार्य रहेको छ तटस्थ कार्य। तटस्थ कार्य। अब तटस्थ कार्यले चाहिँ के भन्छ भन्दा प्रत्येक चिजलाई चाहिँ केमा राख्नुपर्छ? यथास्थितिमा राखिदिनुपर्छ। यथास्थितिमा चाहिँ राख्ने, सब चिजलाई यथास्थितिमा राख्ने। यसलाई चाहिँ स्ट्याटस को पनि भनिन्छ। स्ट्याटस को। यसले के गर्छ भन्दा न त अगाडि जान्छ, न त तपाईको चाहिँ निवारण नै हैन, न त निराकरण नै गर्छ। न अगाडि जाने न निराकरण गर्ने गर्छ। त्यसैले अहिलेको 21st सेन्चुरीमा यो तटस्थ कार्यको चाहिँ कुनै उपादेयता छैन साथीहरू, यो औचित्यहीन छ। कुनै पनि चिजलाई यथास्थितिमा राख्ने भन्ने कुरो चाहिँ टोटल्ली औचित्यहीन छ भन्ने कुरो बुझ्नु होला। अब सामाजिक कार्य अन्तर्गत अन्तिम कार्य रहेको छ साथीहरू क्रान्तिकारी कार्य। के अरे साथीहरू? क्रान्तिकारी कार्य। अब यो शिक्षा क्रान्तिकारी कार्य चाहिँ मार्क्सवादी चिन्तनमा आधारित छ। नम्बर फर्स्ट, मार्क्सवादी चिन्तनमा चाहिँ के छ? आधारित छ। यसले चाहिँ टोटल्ली र्याडिकल चेन्जलाई चाहिँ जनाउँछ। र्याडिकल चेन्ज अथवा आमूल परिवर्तन। कुनै पनि चिजमा के हुनुपर्छ? आमूल परिवर्तन हुनुपर्छ। यसको अर्थ चाहिँ जिरोबाट सके 50, नसके 100% मा चाहिँ पुग्नुपर्छ। जिरोबाट 1 होइन, जिरोबाट 1 अथवा 2 भयो भने चाहिँ त्यो चाहिँ प्रगतिशील कार्य भयो, अलिकति भए पनि प्रगतिको पथमा जाने। तर क्रान्तिकारी कार्यले चाहिँ हल्का फुल्का परिवर्तन होइन, टोटल्ली आमूल परिवर्तन गर्नुपर्छ, ऱ्याडिकल चेन्ज। जिरोबाट सक्यो भने 100%, नसके 50% चाहिँ परिवर्तन त भएकै हुनुपर्छ है। हो, यो शिक्षाको चाहिँ के क्रान्तिकारी कार्य भनेको जुन चाहिँ मार्क्सवादी चिन्तनमा चाहिँ आधारित छ साथीहरू। यसरी सामाजिक कार्य अन्तर्गत पर्ने चारवटा हैन कार्यहरूको बारेमा मैले चर्चा गरेँ। अब जाउँ राष्ट्रिय कार्य। राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य पनि रहेको हुन्छ साथीहरू। अथवा राष्ट्रको विकासका लागि शिक्षाले के के गर्नुपर्छ भन्ने कुरालाई शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत राखिन्छ। ख्याल गर्नु होला, एउटा राष्ट्रको लागि शिक्षाले के के गर्न सक्छ भन्ने कुरालाई चाहिँ शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत राखिन्छ र शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत चाहिँ यी विषयवस्तुहरू पर्छन्, जस्तो राष्ट्रिय विकासका कुराहरू हैन, राष्ट्रिय विकासका कुराहरू, राष्ट्रिय एकताको कुरा, राष्ट्रिय एकता चाहिँ प्रवर्धन गर्ने कुरो, त्यसै गरी यो राष्ट्रियताको भावना विकास गर्ने कुरो हैन, राष्ट्रियताको भावना हैन विकास गर्ने कुरो, त्यसै गरी यो चाहिँ जनशक्ति विकासका कुराहरू, जनशक्ति विकास गर्ने काम पनि राष्ट्रिय कार्य अन्तर्गत पर्छ। जनशक्ति विकासका कुराहरू चाहिँ हैन राष्ट्रिय कार्य अन्तर्गत पर्छन्। त्यसै गरी यो अर्को चाहिँ जस्तो नागरिक विकास, नागरिक विकास गर्ने कुरो पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्छ। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले सोध्ने हो। अब यसमा चाहिँ एउटा राष्ट्रको विकासका लागि शिक्षाले के गर्न सक्छ भन्ने तरिकाले एनालाइसिस गर्नु भने तपाईँको आन्सर चाहिँ मिल्छ साथीहरू। विशेष गरी यही कुराहरू चाहिँ राष्ट्रिय कार्य अन्तर्गत चाहिँ पर्दछ। अब शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत गएन साथीहरू, शिक्षाको चाहिँ अन्तर्राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य पनि रहेको हुन्छ। शिक्षाले अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी सुदृढ गर्छ भन्ने कुरो चाहिँ यो भित्र पर्दछ। यसमा विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको विकास हैन, अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ विकासको कुरो, अन्तर्राष्ट्रिय सम्बन्धको विकास हैन, अन्तर्राष्ट्रिय फोरमहरूको चाहिँ प्रयोग, अन्तर्राष्ट्रिय फोरमहरूको चाहिँ प्रयोग, अन्तर्राष्ट्रिय फोरम भन्नाले जस्तो WTO को कुरो भयो हैन, सार्ककै पनि कुरो भयो, UNO को कुरो भयो, साप्टाको कुरो भयो हैन, यी अन्तर्राष्ट्रिय फोरमहरूको प्रयोग गर्ने कुरो चाहिँ भयो। भने अर्को चाहिँ यो जनशक्तिको चाहिँ आदान प्रदान, प्रविधिको आदान प्रदानको कुराहरू, जनशक्तिको आदान प्रदान, जनशक्तिको चाहिँ आदान प्रदान यो ग्लोबलाइजेसनको जमानामा चाहिँ, त्यसै गरी यो प्रविधिको चाहिँ आदान प्रदानका कुराहरू हैन, प्रविधिको आदान प्रदानका कुराहरू चाहिँ शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत चाहिँ पर्दछ साथीहरू। भने अब शिक्षाको चाहिँ आर्थिक कार्य अन्तर्गत चाहिँ, शिक्षाको आर्थिक कार्य अन्तर्गत चाहिँ जस्तो उद्यमशीलताको विकास, उद्यमशीलताको चाहिँ रोजगारको चाहिँ सिर्जना गर्ने कुरो है, स्वरोजगारको सिर्जना गर्ने कुरो कार्य अन्तर्गत चाहिँ जस्तो यो उद्यमशीलताको विकास गर्ने कुरो, स्वरोजगारको सिर्जना गर्ने हैन कुराहरू चाहिँ शिक्षाको आर्थिक कार्य अन्तर्गत पर्छ भने शिक्षाले चाहिँ यो परामर्श पनि दिने काम गर्छ, परामर्श कार्य, शिक्षाको परामर्श कार्य। अब यसमा चाहिँ तपाईको चाहिँ यो समस्याको चाहिँ पोखरीमा डुबेकाहरूलाई चाहिँ हैन, समस्याको पोखरीमा डुबेकाहरूलाई चाहिँ उतार्नको निमित्त सहयोग गर्छ शिक्षा। समस्याको पोखरीमा डुबेकाहरूलाई चाहिँ उतार्नको निमित्त चाहिँ सहयोग गर्छ शिक्षाले। यो चाहिँ शिक्षाको परामर्श हैन कार्य अन्तर्गत चाहिँ पर्दछ र शिक्षाले चाहिँ काउन्सिलिङको माध्यमद्वारा समस्याको पोखरीमा हैन जुन डुबेका हुन्छ तिनीहरूलाई बाहिर हैन ल्याउने काम चाहिँ गर्दछ। यस प्रकार साथीहरू शिक्षाको चाहिँ कार्य अन्तर्गत चाहिँ यति कुरो जान्नुभयो भने तपाईहरुलाई पुग्छ, अरू कोही पनि आवश्यक पर्दैन साथीहरू। यस प्रकार अहिले मैले साथीहरूसँग शिक्षाको पाठ युनिट 1 अन्तर्गत चाहिँ शिक्षा ल साथीहरू अहिलेसम्म मैले तपाईहरुसँग शिक्षा खण्डको युनिट 1 अन्तर्गतको 1.1 शिक्षाको स्वरूप, शिक्षाका उद्देश्य र शिक्षाका कार्यहरूको बारेमा चर्चा गरेँ। अब 1.2 को बारेमा चर्चा गर्न गइरहेको छु, शिक्षाका आधुनिक प्रवृत्ति। अब शिक्षाको चाहिँ 1.2 खण्डमा रहेको छ साथीहरू, शिक्षाका आधुनिक प्रवृत्तिहरू। अब तपाईहरुलाई एक्जाममा सोध्ने भनेको चाहिँ शिक्षाका आधुनिक प्रवृत्तिभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन हो, एकदम क्लियर हुनु होला। अब शिक्षाका आधुनिक प्रवृत्ति भन्नाले चाहिँ के जनाउँछ भन्दा शिक्षाका आधुनिक प्रवृत्ति भन्नाले चाहिँ शिक्षा क्षेत्रमा रहेका जल्दा बल्दा मुद्दाहरू, शिक्षा क्षेत्रमा रहेका जल्दा बल्दा मुद्दाहरू, कन्टेम्पोररी इस्युजलाई चाहिँ जनाउँछ आधुनिक प्रवृत्ति भन्नाले। त्यसो भने शिक्षाका आधुनिक प्रवृत्तिहरू चाहिँ के के हुन् त? आधुनिक प्रवृत्तिहरू चाहिँ के के हुन् त भन्दा जस्तो आधारभूत आवश्यकताको रूपमा शिक्षा, आधारभूत आवश्यकताको चाहिँ रूपमा शिक्षा, अहिले शिक्षालाई चाहिँ बेसिक निडको रूपमा लिएको छ हैन। त्यसै गरी अनिवार्य तथा निशुल्क शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षा, त्यसै गरी समावेशी शिक्षा, समावेशी शिक्षा, त्यसै गरी साथीहरू अर्को रहेको छ मानवाधिकार, शिक्षालाई अहिले मानवाधिकारको रूपमा पनि लिइन्छ हैन। त्यसै गरी अर्को रहेको छ साथीहरू बाल अधिकार, त्यसै गरी यो विद्यालय शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र, त्यसै गरी अर्को रहेको छ साथीहरू यो मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा, त्यसै गरी यो चाहिँ लैङ्गिक समता, लैङ्गिक हैन समानता, लैङ्गिक समता, लैङ्गिक समानता, त्यसै गरी यौनिक तथा अल्पसंख्यकलाई चाहिँ शिक्षा दिने कुरो, यी विषयवस्तुहरू चाहिँ शिक्षाको आधुनिक प्रवृत्तिभित्र पर्दछ साथीहरू। छोटोमा के बुझ्नु होला, contemporary issues of the society, समाजमा चाहिँ रहेका जल्दा बल्दा मुद्दाहरू के हुन् तिनै चाहिँ शिक्षाका आधुनिक प्रवृत्तिहरू हुन्। र विशेष गरी शिक्षाका आधुनिक प्रवृत्तिभित्र मैले यहाँ जति विषय चर्चा गरेँ यी विषयवस्तुहरू चाहिँ पर्दछन् साथीहरू। यसमा चाहिँ क्लियर हुनु होला। तलको भित्र शिक्षाको आधुनिक प्रवृत्तिभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन, यसमा हेर्नु। अब म प्रवेश गर्न चाहन्छु साथीहरू शिक्षाको चाहिँ इतिहासतर्फ। ल साथीहरू, अब म युनिट 1 अन्तर्गत रहेको 1.3 नेपालको आधुनिक शैक्षिक इतिहासको बारेमा चर्चा गर्न गइरहेको छु साथीहरू। अब नेपालको आधुनिक शैक्षिक इतिहास भन्नाले 1910मा दरबार स्कुलको स्थापना भइसके पछाडिको समयलाई चाहिँ नेपालको आधुनिक शैक्षिक इतिहास भनिन्छ। त्यसैले नेपालको आधुनिक शैक्षिक इतिहास पढ्दाखेरि तपाईहरुलाई 1910 भन्दा पछाडिका घटनाक्रमहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। तर अध्ययन गर्दा हाम्रो टपिकमा नराखेकै भए पनि तपाईको चाहिँ यो शैक्षिक इतिहासको सुरुवात चाहिँ कसरी भएको रहेछ यो पुरै जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एज अ होल हिस्ट्रीको बारेमा मैले चर्चा गर्न गइरहेको छु। अब यसमा 2007 साल पूर्वको शिक्षालाई चाहिँ विशेष गरी साथीहरू तीन प्रकारले बाँडेको पाइन्छ। ख्याल गर्नु है, 2007 साल पूर्वको शिक्षालाई तीन प्रकारले बाँडेको पाइन्छ अथवा तीन चरणमा चाहिँ विभाजन गरेको पाइन्छ। पहिलो हो स्वदेशीय कालको शिक्षा। स्वदेशीय कालको शिक्षा भन्नाले प्राचीन कालदेखि विक्रम सम्वत 1825 सम्मको अवधिलाई जनाउँछ। स्वदेशीय काल भनेपछि यति बेलाको शिक्षा प्रणालीमा कुनै पाश्चात्य हैन शिक्षाको चाहिँ प्रभाव परेको थिएन। फुल्ली रूपले होम हैन ग्राउन्डमा चाहिँ विकसित भएको शिक्षा प्रणाली थियो, ओरिजिनल शिक्षा प्रणाली थियो। त्यस कारणले गर्दा यति बेलाको शिक्षालाई चाहिँ स्वदेशी कालको शिक्षा भनिन्छ। अब यति बेलाको शिक्षा चाहिँ सामाजिक मूल्य मान्यतामा आधारित थियो साथीहरू। विशेष गरी गुरुकुल, ऋषिकुल, देवकुल र पितृकुल हैन शिक्षा प्रणाली चाहिँ कार्यान्वयन रहेको थियो, कार्यान्वयन गरेको थियो। यीमध्ये बढी मात्रामा चर्चित चाहिँ यो गुरुकुल हैन शिक्षा प्रणाली रहेको त गुरुकुल शिक्षा प्रणाली रहेको थियो बढी मात्रामा चर्चित भने बुद्ध शिक्षाको पनि ठुलै हैन प्रभाव रहेको पाइन्छ यति बेला। र आजकलको जुन दीक्षान्त समारोह हुन्छ, आजकलको दीक्षान्त समारोह भए जस्तै त्यति बेला अष्टकलशले स्नान गराएर स्नातकोपाधि चाहिँ प्रदान गरिन्थ्यो। तपाईलाई सोध्छ आजकलको दीक्षान्त समारोह त्यति बेला कसरी, आजकलको दीक्षान्त समारोह मनाए जस्तै त्यति बेला के गरिन्थ्यो भन्ने तरिकाले सोध्छ। यो चाहिँ ख्याल गर्नु होला। अष्टकलशले स्नान गराई स्नातक उपाधि प्रदान गरिन्थ्यो साथीहरू। भने अब यो प्राचीन कालमा, अब त्यति बेला चाहिँ प्राचीन कालमा महिला पुरुष दुवैले चाहिँ वेद अध्ययन गर्न सक्ने प्रावधान रहेको थियो, त्यसै प्रावधान रहेको थियो। र वेद अध्ययन पश्चात चाहिँ ब्रह्मचारिणी हुने महिलालाई चाहिँ ब्रह्मवादिनी भनिन्थ्यो भने वेद अध्ययन पश्चात चाहिँ गृह प्रवेश गर्ने महिलालाई चाहिँ सधोवधु भनिन्थ्यो। ख्याल गर्नु होला, ब्रह्मवादिनी भनेको चाहिँ के हो, सधोवधु भनेको चाहिँ के हो। त्यसै गरी यो लिच्छवी कालमा शिक्षाको प्रशासन हेर्ने निकायलाई चाहिँ अग्रहार भनिन्थ्यो साथीहरू, यो पनि ख्याल गर्नु होला। भने दोस्रो रहेको छ साथीहरू शाहकालीन शिक्षा। स्वदेशी कालको शिक्षा पछाडि चाहिँ शाहकालीन शिक्षा, यसको अवधि भनेको विक्रम सम्वत 1825 देखि 1903 सम्म रहेको पाइन्छ। र शाहकालीन शिक्षालाई शैक्षिक उपेक्षाको काल पनि भनिन्छ। र छात्रवृत्तिको सुरुवात पृथ्वीनारायण शाहले गरेका थिए। उनले फारसी पढ्नुको निमित्त बुद्धिमान सिंहलाई भारत पठाएका थिए भने संस्कृत पढ्नुको निमित्त व्याकरण केशरीलाई भारत पठाएका थिए, छात्रवृत्ति दिएर, रकम दिएर। यो पनि ख्याल गर्नु होला। छात्रवृत्तिको सुरुवात कसले गरेको र कसलाई के हैन पढ्न पठाइएको थियो। अब शाहकालीन शिक्षामा जाउँ, 1903 देखि 2007 शाहकालीन शिक्षालाई चाहिँ सरी अब राणाकालीन शिक्षामा प्रवेश गर्न चाहन्छु। राणाकालीन शिक्षा भन्नाले चाहिँ अब राणाकालीन शिक्षामा प्रवेश गर्न चाहन्छु। राणाकालीन शिक्षा भन्नाले चाहिँ 1903 देखि 2007 साल बीचको अवधिलाई गनाउँछ। भने राणाकालीन शिक्षालाई चाहिँ शिक्षाप्रति विरोधको काल भनेर पनि चिनिन्छ। र नेपालको शैक्षिक इतिहासमा आधुनिक शिक्षाको थालनी नै यति बेला सुरुवात भएको थियो। नेपालको शैक्षिक इतिहासमा आधुनिक शिक्षाको थालनी चाहिँ विक्रम सम्वत 1910 बाट भएको थियो, जति बेला दरबार स्कुलको स्थापना भयो। हाम्रो टपिकमा राखेको चाहिँ यो आधुनिक शिक्षा, नेपालको चाहिँ आधुनिक शिक्षा भनेर राखेको छ। त्यस कारणले गर्दा अब विक्रम सम्वत 1910 पछाडि चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ के कस्ता मुख्य मुख्य घटनाहरू चाहिँ भए यसबारेमा चर्चा गर्न अनुमति चाहन्छु। अब नेपालको आधुनिक शैक्षिक इतिहासको कुरो गर्दा साथीहरू दरबार स्कुलबाट सुरुवात भएको पाइन्छ, एकदम ख्याल गर्नु होला। दरबार स्कुलको स्थापना 1910 असोज 27 मा भयो। कहाँ? थापाथली दरबारको चाहिँ दाक्सोको अगाडिको भुइँतलामा। कसले गरे? जङ्गबहादुर राणाले स्थापना गरेका थिए। र त्यति बेला उनले बेलायतबाट चाहिँ दुईजना व्यक्तिलाई ल्याएका थिए, क्यानिङ र होइन रोस, मिस्टर क्यानिङ र मिस्टर रोस। र मिस्टर क्यानिङलाई प्रको जिम्मेवारी दिइयो भने मिस्टर रोसलाई सुपरिवेक्षकको जिम्मेवारी। त्यस कारणले गर्दा दरबार स्कुलको प्रथम प्र चाहिँ को मिस्टर क्यानिङ अनि प्रथम निरीक्षक चाहिँ को भन्दा मिस्टर रोस। त्यसै गरी दरबार स्कुलको सुरुमा सम्बन्ध चाहिँ कलकत्ता विश्वविद्यालयसँग रहेको थियो। सुरुमा यो राणाका छोराछोरीहरूले मात्र दरबार स्कुलमा प्रवेश पाउँथे भने विक्रम सम्वत 1942 देखि सर्वसाधारणका लागि पनि यो दरबार स्कुल चाहिँ खुल्ला गरियो। यो गर्ने काम चाहिँ वीर शमशेरले गरेका थिए। भने विक्रम सम्वत 2035 सालमा दरबार स्कुलको नाम चेन्ज भएर भानु मावि राखियो 125 वर्ष पछाडि। त्यसै गरी साथीहरू यो विक्रम सम्वत 1915 मा चाहिँ शिक्षा विभागको स्थापना भएको पाइन्छ र पहिलो डाइरेक्टर चाहिँ बबरजङ हुन्। पहिलो डाइरेक्टर को हो भन्यो भने बबरजङ। भने भाषा पाठशालाको स्थापना देव शमशेरले गरेका हुन्।
र यो भाषा पाठशालामा पढाउनुको निमित्त एउटा बुक हैन को चाहिँ निर्माण गरियो। त्यो बुकको नाम चाहिँ अक्षराङ्कन शिक्षा थियो, जसका लेखक चाहिँ जय पृथ्वीबहादुर सिंह हुन्। र यो अक्षराङ्कन शिक्षालाई चाहिँ नेपाली भाषाको पहिलो पाठ्यपुस्तक पनि भनिन्छ। ख्याल गर्नुहोला, यो अक्षराङ्कन शिक्षा चाहिँ किन लेखियो भन्दा भाषा पाठशालामा पढाउनुको निमित्त। भने साथीहरू, महिला शिक्षाको सुरुवात गर्ने श्रेय चाहिँ वीर शमशेरलाई जान्छ। उनको पालामा भारतबाट गङ्गाबाई नामकी महिला आएकी थिइन् र ठमेलमा बेसिक प्राइमेरी स्कुलको स्थापना गरिन्। त्यहाँबाट चाहिँ महिला शिक्षाको सुरुवात भएको मानिन्छ। भने टेक्निकल स्कुलको स्थापना भीम शमशेरले गरेका हुन् विक्रम सम्वत 1987मा। भने एसएलसी बोर्डको स्थापना चाहिँ 1990 कार्तिक 18मा भएको थियो। त्यति बेला दुईवटा स्कुल चाहिँ सहभागी थिए, दरबार र पाटन हाई स्कुल। जम्मा परीक्षार्थी 33 जना थिए, जसमा एकजना अनुपस्थित रहेकी थिइन्, सबैना कुमारी देवी। र प्रथम परीक्षा नियन्त्रक चाहिँ नन्दराम उप्रेती हुन् साथीहरू। भने साथीहरू, एसएलसी सप्लिमेन्ट्री पूरक परीक्षाको चाहिँ सुरुवात चाहिँ विक्रम सम्वत 2003 सालमा भएको पाइन्छ भने 2023 सालमा बन्द भएर 2054बाट फेरि पूरक परीक्षा एसएलसी सप्लिमेन्ट्रीको चाहिँ पुनः सुरुवात भएको पाइन्छ। शिक्षाको इश्तेहार 1996 माघ 8मा चाहिँ जारी भएको थियो, यो डेट एकदम ख्याल गर्नुहोला। त्यसै गरी कलेज अफ एजुकेसन, जसलाई महाविद्यालय पनि भनिन्छ, त्यसको स्थापना 2013 भाद्र 24मा रहेको थियो। कतै कतै 14मा पनि पाउनुहुन्छ, त्यो चाहिँ रङ हो, 13 भाद्र 24 नै हो। जयतु संस्कृतम आन्दोलन 2004 सालमा चाहिँ हैन सञ्चालन भएको थियो र पूर्व प्राथमिक विद्यालयको स्थापना चाहिँ विक्रम 2005 सालमा भएको थियो। यस प्रकार 2007 साल पूर्व चाहिँ शिक्षाको स्थिति के थियो भन्दा जम्मा प्राथमिक पाठशाला चाहिँ 321वटा, 11वटा मावि, एउटा कलेज त्रिचन्द्र कलेज र साक्षरता पर्सेन्ट चाहिँ 2% रहेको थियो साथीहरू। यो चाहिँ स्थिति रह्यो 2007 साल पूर्वको। अब 2007 साल पछाडि के भयो त भन्दा नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नुको निमित्त विभिन्न विभिन्न चाहिँ आयोगहरू गठन भए र ती आयोगहरूले चाहिँ हैन प्रतिवेदन दिने काम गरेको पाइन्छ। पहिलाको करिकुलममा चाहिँ हैन शिक्षाका प्रतिवेदनहरू पुरै राखिदिएको थियो, अहिले शिक्षाका प्रतिवेदनहरू राखिदिएको छैन, अहिले हटाएको छ। त्यस कारणले गर्दा तपाईँले डिटेलमा जानु पर्दैन। यति बुझ्नुहोस् कि 2007 साल पछाडि चाहिँ विभिन्न शिक्षा आयोगहरू चाहिँ गठन भए र ती शिक्षा आयोगहरूले चाहिँ विभिन्न प्रतिवेदनहरू हैन दिएको पाइन्छ। सबै प्रतिवेदनको कार्यान्वयन चाहिँ भएको पाइँदैन। विशेष गरी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चाहिँ नेपालको शिक्षामा एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ रहेको पाइन्छ भने 2046 सालको जनआन्दोलन पछाडि हैन फेरि एउटा आयोग गठन गरियो 2049 सालमा, त्यसले पनि एउटा प्रतिवेदन दियो, 55मा चाहिँ गठन भयो। त्यही तरिकाले चाहिँ हैन सरकार चेन्ज भइसके पछाडि विभिन्न आयोग गठन गर्ने हैन प्रतिवेदन बुझ्ने मात्र काम रहेको पाइन्छ। र अहिलेको कन्टेक्स्टमा चाहिँ यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ कार्यान्वयनमा रहेको छ। यसले चाहिँ कक्षा 1-3 मा चाहिँ एकलपथीय, सरी कक्षा ए यसले चाहिँ 1-3 मा एकीकृत पाठ्यक्रम र 4 देखि 12 सम्म चाहिँ एकलपथीय पाठ्यक्रम चाहिँ हैन निर्धारण गरेको छ। त्यो तपाईहरुले हेर्नु भएको होला। र अहिलेको कन्डिसन भनेको यही विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनमा रहेको छ र नेपालको शैक्षिक इतिहासलाई चाहिँ यस प्रकार चाहिँ हेर्न सकिन्छ। मैले माध्यमिक तह केन्द्रित कमान्डो कोर्स अन्तर्गत चाहिँ यो युनिट 1 को बारेमा चर्चा गरेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट राखिदिनु होला। यदि तपाईहरुलाई मेरो यस भिडियोले सहयोग गर्छ जस्तो लाग्यो भने कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट राखिदिनु होला र तपाईहरुले गर्नुभएको कमेन्टको आधारमा चाहिँ मैले आगामी भिडियोहरू चाहिँ राख्नेछु। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो, यसले तपाईहरुलाई सहयोग गर्छ जस्तो लाग्यो भने कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिदिनु होला। र तपाईहरुलाई राम्रो लाग्यो भने मैले चाहिँ बिहान र बेलुका गरेर भए पनि हैन, बिहान एउटा बिहान एउटा, त्यसै गरी बेलुका अर्को गरेर दिनमा दुईवटा भिडियो अपलोड गरेर भए पनि यो टोटल युनिट चाहिँ भ्याउनेछु। त्यस कारणले गर्दा टोटल युनिट राख्ने कि नराख्ने भन्ने कुरो तपाईहरुको कमेन्टको आधारमा चाहिँ हुनेछ भन्ने कुरा जानकारी गराउँदै यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्स्क्राइब गरिदिनु पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। हस्, नमस्कार।